त्यो वाइसिएल आएको बेला एउटा मेरो घटनाबाट म सुनाउँछु है तपाईँहरूलाई। माओवादीहरू भर्खर भर्खर आएका थिए, यसो जङ्गलबाट निस्केर सहर पसिसकेका थिए। आन्दोलन यता हामीले गरेका थियौँ उग्र रूपमा आन्दोलन गरेर आफै पनि जेल परिएको थियो र त्यसको परिणाम निस्किएको थियो। माओवादीहरू आए अनि एक दिन एउटा हाम्रो गाउँतिरको एउटा भाइ पनि वाइसिएलमा बस्या रहेछ। वाइसिएलमा रहेछ र यो चाबेलतिरको त्यसलाई इन्चार्ज बनाएको रहेछ क्या, इन्चार्ज बनाएको रहेछ। त्यो भाइले अर्को एकजना पत्रकार हुनुहुन्थ्यो, उसलाई र मलाई एकचोटि मेरो अफिसमा आउनुहोस् न दाजु भनेर भने। अनि वाइसिएलको अफिसमा त के जानु, अब त्यो बेला वाइसिएल भनेपछि कस्तो खालको तिनीहरूको छवि बनेको थियो यो त तपाईँहरूलाई थाहा छँदै थियो। अनि वाइसिएलको अफिसमा त नजाने भन्दाखेरि अर्को मभन्दा अलिकति सिनियर पत्रकार थियो त्यो बेला, है जाउँ न आफ्नै गाउँको भाइको रहेछ के रहेछ भनेर गइयो। जाँदाखेरि त्यो भाइले के गरेर छ भने एउटा कुर्सी उसलाई बस्ने राखेको रहेछ अनि तलपट्टि चाहिँ सबै चकटी राखेछ क्या। अनि यहाँ बस्नुहोस् भन्छ मलाई, हामीलाई देखाएर क्या, ऊ त्यहाँ बस्नुहोस् भन्छ, ऊ चाहिँ कुर्सीमा बसिरहेछ। अनि म त बस्दिनँ भाइ चकटीमा त, तँ कुर्सीमा बसेर म कसरी चकटीमा बस्छु, बस्दिनँ भने मैले। अर्को साथी है बसेन, जहाँ भए पनि बस्ने त हो नि भन्नु, उसले नर्मलीकरण गर्न खोज्यो तर साइकोलोजिकल्ली त्यो नर्मलीकरण गर्ने विषय थिएन। अनि उसले बस्नमा फोर्स गरिरह्यो त्यो वाइसिएलको केटाले। म नबसेपछि, बस्दै नबसेपछि त्यसले एकछिन पछाडि के गर्यो भने त्यसको ड्रयरमा पिस्तोल रहेछ, पिस्तोल निकालेर टेबलमा राखेर देखायो कि भनेको बस म पावरफुल छ भन्न खोजेको उसले साइकोलोजिकल्ली मलाई। म बसिनँ, बाहिर निस्केर गएँ। त्यस पछाडि तिनीहरूको उग्रताको बिचमा हाम्रो यो युथ फोर्स, यता हाम्रो युथ फोर्स होइन सर, युथ फोर्स आयो। त्यो आउँदाखेरि त्यो बेला मलाई एकदम जायज जस्तो लाग्यो क्या, किनभने आइरन कट आइरन भने जस्तो जो गुन्डागर्दी गरेर पिस्तोल देखाएर थर्काउन खोज्छ त्यसले त त्यही शक्तिकै भाषा बुझ्ने भयो। त्यसलाई त्यो बेला त्यही ठिक छ जस्तो लागेको थियो। त्यो बेला महेशजी मलाई ठिक लागेको थियो, हेर्नुहोस् एकदमै हो, यो चाहिँ ठिक कामै गरे हो है महेशजीले। त्यो बेला युथ फोर्सले गरेको पनि ठिक गरेको थियो, किनभने तिनीहरू अलिकति समानान्तर रूपमा तिनीहरूलाई तल आउन तिनीहरूको उग्रता अलिकति कम भएको थियो। अनि त्यस पछाडि हाम्रो महेशजीको त छवि के बन्दै गयो भने उहाँ पनि डनै हो गुन्डै हो भने जस्तो छवि बन्यो नि त उहाँको पनि, हामी सबैले यस्तै छवि देखिराख्यौँ। अनि पछि उहाँ सांसद पनि हुनुभयो, तार्किकता उहाँको राम्रो लाग्यो मलाई। सांसद भएपछि उहाँले दुई चारवटा कुरा बोलेको सुने पनि, यति राम्रो तर्क गरिरहने मान्छेलाई किन चाहिँ यिनीहरूले अलिकति खालि डनै डन जस्तो व्यवहार गरिरहेका छन् सबैले, यसरी नै भन्छन् भन्दा अब वाइसिएलवालाले त त्यो भन्ने नि भए। तर त्यस पछाडि पनि के भयो भने अब अहिले पनि त्यो धङधङे अलिकति उहाँमा तार्किकता पनि छ। यो अहिलेका कुनै पनि कोही सांसदभन्दा उहाँमा त्यो क्षमता कम छ म भन्दिनँ, बडो राम्रो छ, धेरै छ। तर के भइदियो भने अहिले बालेनसम्म आइपुग्दा पनि त्यही युथ फोर्सको त्यो बेला वाइसिएलको धङधङै यहाँ पनि देखियो के। यो चाहिँ देखिनु हुँदैन थियो कि जस्तो मलाई चाहिँ लागेको, मेरो सुझाव हो यो। किनभने बालेनले ल बढायो अरे, बाटोको फुटपाथ बढायो अरे, त्यहाँ किन सिँगौरी खेल्न जानुपर्ने युथ फोर्स र एमाले? मलाई आवश्यक लागेको छैन त्यो ठिक हो जस्तो लाग्दैन मलाई। बालेनले गरेको चिज त्यहाँको जनतालाई मन पर्दैन भने बालेनलाई जनताले नै गोज्ने हो, हामीले गोज्न जाने होइन, अर्को पार्टीले मिल्दैन जस्तो लाग्छ मलाई। र अन्त पनि जहाँसुकै युथ फोर्सले अहिले चाहिँ के छ भने तार्किक मान्छेहरू राजनीतिमा आइराखेका छन्। जस्तो नयाँ पार्टीका मान्छेहरू के उनीहरू तर्क क्षमताले आएका छन्, बलको आधारमा आएका छैनन्, उनीहरू शक्ति देखाएर आएका छैनन्, बलको आधारमा आइरहेको हुनाले उनीहरूलाई अब तपाईँहरूको सङ्गठनमा तार्किक क्षमता भएको मान्छेहरू, तर्कशील मान्छेहरू, त्यस्ता युवाहरूलाई तपाईँले राख्नु पर्यो। उनीहरूसँग वैचारिक बहस गर्न सक्ने मान्छेहरू तपाईँले पार्टी त्यो संस्थामा र एमालेमा ल्याउनु भयो भने मात्र मिसन 84 तपाईँहरूको सफल हुने हो। नत्र त फेरि 84 आउँदा पनि ए डनहरू गुन्डाहरू हुने युथ फोर्सको भन्ने, अब युथ फोर्सको मान्छे भन्नु चाहिँ विचारशील मान्छे रहेछ भन्ने तपाईँहरूले पार्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब रिस पनि उठ्न सक्छ फेरि के भनौँ यसले भनेर जस्तो लाग्छ। तर अलिकति कुनै पनि कुरालाई क्रिटिकल्ली आग्रहीय दृष्टिकोणले मात्र होइन, अलिकति क्रिटिकल्ली सोच राखेर राजनीति गर्ने मान्छेले पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा महेशजी नै आएको बेला यति सुझाव चाहिँ मैले दिइहालौँ। अब त नयाँ नेतृत्व पनि आएको होला, उहाँहरूलाई चाहिँ अब वैचारिक बहस तपाईँहरूले चलाउनुहोस्, अरूसँग वैचारिक ट्याकल गर्न सक्ने क्षमताको विकास गराउनु राम्रो हुन्छ। यो सबै पार्टीलाई पनि यस्तै लागु हुन्छ। अहिले मुढे बलले काम गर्नेवाला छैन अहिले, किनभने कोहीसँग पनि बन्दुक लिएर राजनीति गर्ने सम्भावना अहिले मरेर गइसक्यो। त्यो भएको कारणले मुड्कीमा पनि त्यो सम्भावना देखिँदैन। भनेपछि विचारले तपाईँले अरूलाई पछार्न सक्नुभयो भने अहिले चाहिँ त्यो राम्रो देखिन्छ। अब विषयवस्तुतिर आउँछु। यो चाहिँ महेशजी भएकोले मात्रै भनेको है, अरू भएको भए चाहिँ भन्नु मिल्दैन थियो। अब अहिले के छ भने नेपालमा राजनीतिमा हामी हेरौँ कस्तो मान्छेहरू राजनीतिमा आइराखेको छ। अहिले राजनीतिको गन्जागोल देखिएको छ। ठुला दुईटा पार्टीहरूले सरकार बनाइदिए, साना पार्टी डिप्रेसनमा गइसके, सरकार नभएको। अब यो सानामा हामी बच्चालाई गुलियो चटाउँछौँ नि, थाहा छ नि तपाईँहरूलाई। सानामा गुलियो चटाइसकेपछि एडिक्सन हुन्छ क्या बच्चालाई त्यो गुलियोको। अब उसलाई गुलियो बिना केही पनि खान छोड्छ। अहिले पश्चिममा गुलियो बन्द गरेको छ, बच्चालाई गुलियो स्वादै थाहा नदिने त्यो अहिले गरेर धेरै कारण रोगको कारण त्यो गुलियो हुन्छ। अब सत्ताको स्वाद चाहिँ यो गुलियो जस्तै भयो यहाँका पार्टीहरूलाई, जो सत्तामा एकचोटि पुगे तिनीहरूले त्यो गुलियोको स्वाद चाटिसके, अब एडिक्सन भइसक्यो तिनीहरूलाई। तिनीहरू सत्ता बाहिर एकैछिन पनि बस्नु पर्यो भने, चाहे एक सिट होस्, एकै मात्रै छ संसदमा, स्वतन्त्र उठाएको छ कि के छ, एक सिट जितेको छ, उसलाई पनि म यताउता मिलाएँ भने त कोसँग टाँसिएँ भने त मन्त्री हुन्छु भनेर ऊ त्यतापट्टि लागिहाल्छ। किनभने स्वाद उसले चाखेको छ, कुनै बेला कुनै काहीँ थियो त्यो, त्यसले स्वाद चाखिसकेको छ। त्यो कारणले गर्दा देशको राजनीति त्यो सत्ता केन्द्रित र त्यो कारणले गर्दाखेरि अहिले डामाडोल भएर बिग्रेको छ। त्यो सत्ताको लोभको कारणले, सत्ताको चास्नीको कारणले त्यही पार्टीभित्र पनि अब एउटा मन्त्री बन्छ, दुई चारजना, मैले अस्ति पनि यो कुरा राखेको थिएँ, दुई चारजना मन्त्री बन्छन् अनि त्यसका काण्डहरू निकाल्न थाल्छ। बाहिरकाले निकाल्छ होला जस्तो लाग्थ्यो मलाई, होइन रहेछ, त्यही भित्रकोले निकाल्दो रहेछ। त्यो भित्रकोले उसलाई त सबै थाहा छ, अनि त्यसले बदनाम गरेपछि त त्यो हट्छ त्यहाँबाट, अनि म चाहिँ त्यहाँ स्थापित हुन्छु भनेर त्यो भित्रकैले गेम खेलिरहेको हुँदो रहेछ। यो पनि अर्को एउटा अहिले अस्थिरताको मुख्य कारक मध्ये यो भनेको छ। अब हाम्रोमा राजनीतिक कर्मीहरू कस्ता आइराखेका छन् र अब राजनीति कसरी सुधार्नुपर्छ भन्ने कुरामा म थोरै राख्न चाहन्छु। एउटा मान्छे अलिकति बन्दुक बोक्छ, बन्दुक सन्दुक छ, राजनीतिक महत्त्वाकांक्षा बोकेको छ, दुई चारवटा ठुटे बन्दुकहरू भेला पार्छ, दुई चारजनालाई धम्क्याइसकेपछि एउटा लहर देशमा आउँछ र यो शक्ति देखाएर राजनीतिमा म छिटै शक्तिमा जान सक्छु भनेर एक खालको त्यो किसिमको वातावरण एउटा थियो। अनि एउटा मान्छे मिडियामा आउँछ अथवा कुनै रूपमा अथवा केही गरेर चर्चित हुन्छ। चर्चित भइसकेपछि उसले अलिकति राजनीतिमा पनि ऊ अलिकति उसको पत्रकार भइसकेपछि त राजनीतिक कर्मीहरूसँग त उसको नजिक त हुने नै भयो, उसले चिन्छ। चिनिसकेपछि उसले राजनीतिको पावर देख्दै जान्छ अनि उसका फलोवरहरू बढ्छन्। फलोवरहरू बढ्दै गइसकेपछि उसले के गर्छ, उसलाई लाग्छ अब त्यो चास्नी उसले पनि चाखिसक्यो, अब यो राजनीतिक नेताका पछि कुदिरहनु भन्दा त म आफै किन नेता नहुने भनेर अब त्यस्तो मान्छे पनि नेता राजनीतिमा आइराखेको छ। अर्को आउँछ, अर्को कस्तो आउँछ, निर्माण कार्य गर्छु भन्छ, ठेकेदार भएको छ अनि कमर्सल खालका पुलहरू बनाउँछ, पूर्वाधार जे त्यसलाई निर्माण गर्न ठेक्का लिएको छ एकदमै त्यो कमजोर खालको बनाउँछ, अनि त्यो कमजोर खालको उसले बनाएको पूर्वाधार चाहिँ एउटा नेतालाई समाउँछ, नेतालाई समाएर पास गर्छ। पास गरेपछि अलिअलि दुई चारवटा नेतालाई, यो नेतालाई समाएपछि त पास हुँदो रहेछ मेरो कमजोर ऊ पनि भनेपछि उसलाई के लाग्छ, यो नेतालाई यता पनि बनायो त्यही नेतालाई खुवायो, उता पनि बनायो त्यही नेतालाई खुवायो, यसलाई खुवाइरहनु भन्दा यसलाई खुवाउने पैसाले त मै चुनाव जित्छु नि भनेर अब त्यो पार्टीमा जान्छ। पार्टीमा जान्छ र अलिकति चन्दा सन्दा दिएर त्यही चुनावमा उठ्छ अनि त्यसले निर्माण कार्य के गर्छ आफै विचार गर्नु सक्छ। एउटा ठेकेदार अहिले यस्ता मान्छे छन् देशको राजनीतिमा प्रबल माथि माथि। सहकारी ठग्ने अर्को छ, फेरि सहकारी ठगेको छ, दुनियाँ लुटिसक्यो, राजनीतिक संरक्षणबाट ऊ बाँचिराखेको छ। बाँचिरहेपछि के गर्छ उसले भन्दा अब राजनीति के गर्छ, ऊ आफै राजनीतिमा आउँछ, किनभने यी दुनियाँलाई खुवाइरहनु भन्दा त म आफै राजनीति यति पैसा खर्च गरेर आउँछु। र अहिले देशको राजनीति सहकारी ठग अनि कमर्सल खालका निर्माण बनाउने दलाल ठेकेदारहरू भ्रष्ट अनि त्यस्तै खालका अलिकति पपुलर भएका अर्को खालका भ्रष्टहरू, यस्ता मान्छेहरू र केही निकम्मा मानिसहरूले पुरै देशको राजनीति कब्जा गरेर राखेका छन् तलदेखि माथिसम्म। र मेरो मान्यता के छ भने तपाईँ राजनीतिमा मान्छेलाई आउने हो भने, कोही मान्छे राजनीति गर्न चाहन्छ भने त्यसका केही योग्यताहरू, क्राइटेरियाहरू निर्माण गर्नुपर्छ। एउटा मान्छेलाई वडाध्यक्ष हुन मन लाग्यो, यसपालि चुनावमा उठ्छु अब म भन्ने सोच्यो भने त्यसले उठ्न पाउनु हुँदैन। त्यसले कम्तीमा 2 वर्ष, यो सरकारले नि एउटा तोक्नुपर्छ वडाध्यक्ष हुनको लागि क्राइटेरिया के राख्ने त भन्दाखेरि 2 वर्ष तालिम लिनुपर्छ। के के तालिम?
उसले 50वटा चाहन्छन् पुस्तक पढेसँग आँखा जुदाएर बोल्ने। तपाईँ कुन चाहिँ नेपालका यी कम्फर्टेबल सरकार बनाउनेहरू यिनीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बात गर्न सक्थे? यिनीहरूले चाइनासँग पारवान सन्धि गर्न सक्छन्? यिनीहरूले बिआरआई गर्न सक्थे? यो कुनै माइकालालले सक्दैन थियो। यो केपी ओलीले भएकोले मात्रै हुन सकेको, यो सम्भावना त्यहाँ भएकोले मात्र देखिएको। त्यसकारण हामीले विरोध गरिरहँदाखेरि अनि सम्बन्ध बिगारो, ब्यालेन्समा राखेन भन्छन्। हेर्नुहोस् है, चीन र उसको ब्यालेन्समा राखेन अरे। तपाईँले आफ्नो देशको लागि काम गर्दा ब्यालेन्समा बसेको, ब्यालेन्समा राखे कि राखेनन् भन्ने पनि एउटा उदाहरण छ। मलाई भन त यो केपी ओलीको कुरा गर्छ, केपी ओलीको नुन खाएछ कि क्या हो भन्छन्, तर सत्य कुरा चाहिँ बताउनै पर्छ, चाहे जोसुकैले गरेको होस्। मेरो शत्रुले गरेको छ भने पनि म सत्य कुरा बताउँछु। हामीले एउटा सेटेलाइट छोडेका थियौँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, तपाईँहरूलाई थाहा छ नि पत्रकार साथीहरूलाई। अब ब्यालेन्सको कुरा म तपाईँहरूलाई गर्दैछु। त्यो बेला के भएको थियो, चाइनाले म राखिदिन्छु भनेको थियो, सित्तैमा राखिदिन्छु भनेको थियो। यता इन्डियाले पनि होइन म राखिदिइहाल्छु नि, किन चाइनालाई दिनु पर्यो, सित्तैमा राखिदिन्छु भनेको थियो इन्डियाले पनि। सित्तैमा तपाईँलाई जब कसैले केही दिन्छ भने त्यहाँ त केही हुन्छ, पक्का पनि हुन्छ। तर केपी ओलीज्यूले अमेरिकन कम्पनीबाट पैसा तिरेर राख्नुभयो, यी दुईटाको कुराहरू नमानेर। त्यो बेला श्रीलङ्काले पनि पैसा तिरेरै राख्यो, किनभने यी दुईटाले दिएको भए यी दुईटाको ब्यालेन्स हुँदैछ, तैँले किन दिस् यता किन दिस् भन्ने हुन्थ्यो। एक हाम्रो सम्बन्ध त्यसले बिगार्न सक्थ्यो, त्यो कुरामा त बचेको देखियो त होइन। त्यसकारण अहिले तपाईँहरू विचार गर्नुहोस्, कम्फर्टेबल सरकारवाला भन्ने गर्छु मैले प्रचण्डज्यूलाई। प्रचण्डज्यू अहिले यसो हेर्दाखेरि राष्ट्रियताको कुरा आउँदाखेरि म केपी ओलीको केही कुराहरूमा किन समर्थन गर्छु त भन्दाखेरि अहिले सङ्गठित रूपमा राजा हुइन्जेल वीरेन्द्र कालमा अथवा राजा कालमा एउटा सङ्गठित शक्ति, राष्ट्रवादी सङ्गठित शक्ति, व्यक्तिगत रूपमा हामी सबै राष्ट्रवादी हौँला, तर एउटा सङ्गठित शक्ति राष्ट्रवादी शक्ति भएन भने यो देशको राष्ट्रियता कुनै पनि बेला बर्बाद हुन सक्छ, किनभने कम्फर्टेबलवालाहरू सँगसँगै छन्, सत्ताको लागि लडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, यो अहिलेको सङ्गठित शक्ति को? अस्ति राजाको पालामा सबै राष्ट्रवादीहरू राजासँग केन्द्रित हुन्थे, अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपी ओली छ भन्ने छ, केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अर्डर राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो अडान ठिक ढङ्गले राखिसकेपछि ढिलो चाँडो सबैले सम्मान दिन्छ, तर अडानमा बस्नु पर्यो, त्यो कुरा छ। त्यसकारण मैले केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता बनेको छु, यति चाहिँ मैले मानेको छु। अरूले पनि मान्नुपर्छ, इतिहासले यो भन्छ। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा हो। र भोलि इन्डियाले केही गरिहाल्यो मानौ, हामीलाई फेरि नाकाबन्दीको स्थिति सिर्जना गरौँ भने त्यो बेला त्यो पारवान सन्धि त अहिलेको केही महत्त्व बुझाएको छैन यहाँ चिनसँग, त्यो त त्यो बेला देखिन्छ होला नि त महत्त्व त। पहिला के भन्थे यहाँ भूकम्प आउँदाखेरि, एउटा मात्रै एयरपोर्ट, दुईटा एयरपोर्ट बनाउन नसक्ने भने यिनीहरूले, यी सबै कराएका थिए, देशभरिका जनता पनि कराएका थिए। अनि पछि उता एउटा एयरपोर्ट पोखरामा बनाएपछि दुईटा किन बनाएको यति अरब खर्च गरेर भन्छन्। हेर्नुहोस् है, हामीलाई सीमित सानो र एकदमै सङ्कुचित बनाएर राख्ने विश्वको जुन चलखेल छ त्यो चलखेलभन्दा माथि उठेर सोच्न सक्ने लिडरसिपको नेतृत्व छ। म त के भन्छु भने एमाले केपीहरूलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँफुट्टा नेताहरू केपी ओली भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपी ओलीलाई हान्छ? हान्नुको कारण के हो? अहिले सबै विदेशी दलाल पनि केपी ओलीलाई हान्छन्, यहाँका उग्र पनि केपी ओलीलाई नै हान्छन्, अनि यहाँ जातीय राज्य खोज्नेहरू पनि केपी ओलीलाई हानिरहेका छन्। यी सबैलाई सङ्गठित गर्ने शक्ति त एउटा छ नि त, त्यो त विदेशी शक्ति हो। त्यो विदेशी शक्तिले हानिरहेको हुन्छ।
र त्यो विदेशी शक्तिले घरको खम्बा लडाउन हान्न खोज्दैछ। पहिला पिलर, मेन पिलरलाई हानिसकेपछि त त्यो ढल्छ त्यो घर त। त्यसकारण नेपाललाई ढाल्नु छ भने अहिलेको स्थितिमा त्यो मेन पिलर खोजिरहेको छन् र यसले केन्द्रीकृत गरिराखेको छ देशको राष्ट्रवादलाई भनेर पनि केपी ओलीलाई धेरै खेदिएको छ। विकास गर्न सक्नु नसक्नु कुरामा म अहिले जान्ने, यो सरकारले अब के के गर्न सक्छ हेर्न बाँकी छ। अहिलेसम्म मलाई आशा लाग्दो कुरा केही पनि लागेको चाहिँ छैन, म केही पनि आशावान बनेको छैन। तर के हो भने आशा जगाउने काम चाहिँ गर्नुपर्छ। तपाईँहरू सबैले मिलेर, हामी सबैले देशका जनता सबै हामी एकजुट भएर देशमा यो निराशालाई लामो समयसम्म हामीले यहाँ रहन दिइरह्यौँ भने यो निराशामा, यो फ्रस्ट्रेसनमा कम्फर्टेबल वालाहरू खेल्छन्। अब कम्फर्टेबल वालाहरूलाई अब मानिलिउँ न, केपी ओलीसँग मोदीको भेट भयो अरे मानौँ, वार्ता के हुन्छ होला? अनि प्रचण्डसँग मोदीको भेट भयो अरे, वार्ता के हुन्छ होला? मोदीले प्रचण्डलाई भेट्ने हो भने अस्ति मैले सुनेको पनि छु, सुन्नु कति सत्य हो थाहा छैन, एक्ला एक्लै भेट गरेका थिए। जसरी क्यानाडाको ट्रुडोलाई अमेरिकाको ट्रम्प, राष्ट्रपति ट्रम्पले अब तेरो देश यता मिलाउँ त गभर्नर बन्नु भने जस्तो त्यस्तै भनेको थियो अरे मोदीलाई भन्ने कुरा आयो। मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यही मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा भयो भन्ने कुरा आउँछ। अब त्यहाँ केपी ओली भएपछि त फेरि मर्ज हुँदैन, यो गाह्रो भयो। अनि कम्फर्टेबल अहिले फेरि अब कम्फर्टेबल सरकार बनाउन खोजिरहेका छन् बिचरा यिनले। अनि यी भुरे टाकुरेहरू, यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। केपी ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। त्यसकारण मैले चाहिँ के भन्छु भने प्रचण्ड भनेको मरिसके, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। विचार सकिएपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ भन्दै म आज मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।